नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
कोरोनाको संक्रमण फैलिएको चीनबाट 175 जना नेपालीलाई काठमाडौँ ल्याइयो। आवेदन दिएका मध्ये 10 जना चीनमै रोकिए।
व्यक्तिले मिचेका काठमाडौंका 3 स्थानका जग्गा सरकारको मातहतमा, सरकारी जग्गामा आँखा लगाइए सह्य नहुने भूमिसुधार मन्त्री अर्यालको चेतावनी।
सरकारका 2 वर्षे काम अधिनायकवादउन्मुख भएको कांग्रेसको ठहर, जनअपेक्षा पूरा हुन नसकेको भनाई।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1600 भन्दा बढीको मृत्यु, 70,000 संक्रमित।
र इटालियन सिरी एमा एटलान्टा विजयी, रोमा 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानमा रहेका नेपाली विद्यार्थीलाई काठमाडौँ ल्याएर भक्तपुरमा निर्माण गरिएको आइसोलेसन सेन्टरमा राखिएको छ। कोरोना संक्रमितहरूलाई फर्काउन नमिल्ने भएपछि संक्रमण नदेखिएकाहरूलाई फर्काएर सरकारले निर्माण गरेको अस्थायी क्वारेन्टाइनमा राखिएको हो। शान्ता दनुवारको रिपोर्ट।
चीनको वुहान प्रान्तमा पढाइका लागि गएका 175 विद्यार्थीलाई स्वदेश फर्काइएको छ। नोभेल कोरोना भाइरसको उद्गम स्थल मानिएको वुहानमा रहेका 185 विद्यार्थीमध्ये 175लाई उद्धार गरेर स्वदेश फर्काइएको हो। नेपाल एयरलाइन्सको वाइड बडी जहाज आइतबार बिहान 3:22 विद्यार्थी लिएर काठमाडौँ अवतरण गरेको थियो। आवेदन दिएका 185 जना मध्ये 10 जना चीनमा नै रोकिएका छन्। 6 जनाको स्वास्थ्यमा समस्या आएपछि वुहानमै रोकिएका हुन् भने 4 जनाले नेपाल फर्कन अस्वीकार गरेकाले नेपाल नआएको चीन स्थित नेपाली दूतावासले जनाएको छ। नेपाल ल्याएका विद्यार्थीलाई विमानस्थलबाट सोझै खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा बनाएको क्वारेन्टाइनमा लगिएको छ। चीनबाट आएका 175 जनाको स्वास्थ्यमा कुनै समस्या नदेखिएपछि भक्तपुरको खरिपाटीमा तयार गरिएको क्वारेन्टाइनमा पुर्याएको हो। उनीहरूलाई एउटा एम्बुलेन्स र 5वटा बसमा सुरक्षाकर्मीले स्कटिङ गरेर खरिपाटी पुर्याएका हुन्। क्वारेन्टाइन लैजानु अघि विमानस्थलमा अवतरण भएपछि उनीहरू सबैको स्वास्थ्य परीक्षण गरिएको थियो। उनीहरूलाई 15 दिनसम्म विशेष निगरानीमा राखिनेछ। जहाजका पाइलट सहित अन्य सदस्यलाई भने चाँगुनारायण नगरपालिका 6 नगरकोटको खानेपानी तालिम केन्द्रमा राखिएको छ। नेपाल आउन आवेदन दिएका 185 जना मध्ये 175 जना नेपाली विद्यार्थी चीनको समय अनुसार शनिबार राति 12:52 वुहानबाट काठमाडौँका लागि उडेका थिए। बेजिङ स्थित नेपाली दूतावासका अनुसार नेपाली विद्यार्थीलाई हुबे प्रान्तका 6वटा सहरबाट 6वटा बसमा राखेर शनिबार वुहान स्थित विमानस्थल ल्याइएको थियो। नेपाल फर्काएका 175 जना नेपाली मध्ये 170 जना विद्यार्थी, 2 जना पर्यटक, 2 जना बालबालिका र 1 जना कामदार रहेका छन्। काठमाडौँ ल्याएका मध्ये वुहानमा रहेका 55 जना, इन्सीका 26 जना, साइयानका 29 जना, इचाङका 8 जना, जिङमेनका 9 जना र जिङझाउका 48 जना रहेका छन्। 175 जना मध्ये 134 जना पुरुष र 41 महिला छन्। वुहानका नेपालीलाई लिन नेपाल एयरलाइन्सको A330 wide body विमानमा 4 स्वास्थ्यकर्मी, 3 जना क्याप्टेन, 7 क्याबिन क्र्यू, 1 इन्जिनियर, 1 प्राविधिक र 1 लोड मास्टर गरी 17 चिकित्सक सहितको टोली चीन गएका थिए। विद्यार्थीहरूलाई नेपाल ल्याएपछि अभिभावकहरू खुसी भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ शान्ता दनुवार, काठमाडौँ।
सरकारले काठमाडौँका 3 स्थानमा व्यक्तिले हडपेका सार्वजनिक जग्गा सरकारको मातहत ल्याएको छ। आइतबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले काठमाडौँका विभिन्न स्थानका सार्वजनिक जग्गा आफ्नो मातहत ल्याएको हो। सूर्यकृष्ण सुवेदीको रिपोर्ट।
काठमाडौँका विभिन्न 3 स्थानमा व्यक्तिले हडपेको सरकारी जग्गा सरकारको मातहत ल्याइएको छ। काठमाडौँ महानगरको वडा नम्बर 31 स्थित सहयोगी नगरमा रहेको 17 रोपनी जग्गा, थापा गाउँमा रहेको 3 रोपनी र अनाम नगरमा रहेको 14 आना 2 दाम सार्वजनिक जग्गा सरकारको मातहत ल्याइएको हो।
नेपाल सरकारको नाममा कायम भएको जग्गा अहिले व्यक्ति विशेषले उपभोग गर्ने गरी यस ठाउँमा भोगचलन गर्दै आएको र यो जग्गाको सीमामा एउटा बार लगाएर, टिनको बार लगाएर अरू प्रवेश गर्न नसक्ने गरी त्यसमा चापी लगाएर व्यक्ति विशेषहरूले भोगचलन गर्दै अब आफ्नो नाममा पार्नको निम्ति अनेकन हरकतहरू गर्दै आएको हामीले देख्यौँ। त्यो देखिसकेपछि काठमाडौँको सुरुवात यहीँबाट गरौँ। यस्ता धेरै ठाउँमा छ समस्या, यो हामीले पहिचान यस्तो धेरै ठाउँमा गरिसकेका छौँ।
सरकारको मातहत ल्याइएको जग्गामा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारी जग्गा लेखिएको साइनबोर्ड गाडेकी छन्। बोर्ड राख्दै मन्त्री अर्यालले सार्वजनिक जग्गा सरकारको मातहत ल्याउने कामको थालनी मात्र भएको बताइन्।
एउटा व्यथितिको जडको रूपमा रहेको जग्गा प्रशासनलाई हामीले व्यवस्थित गर्ने सन्दर्भमा सरकारको तर्फबाट जति पनि सरकारी सम्पत्ति, सरकारी जग्गाहरू, सार्वजनिक जग्गाहरू छ, त्यसको संरक्षण गरौँ भन्ने अभियान सरकारको तर्फबाट हामीले चालिसकेका छौँ। एउटा सरकारले शक्तिशाली आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। अर्को स्वयं भूमि व्यवस्था मन्त्रालय मातहतका विभागहरू यो काममा क्रियाशील छन्।
सहयोगी नगरमा बोर्ड राख्ने क्रममा केही स्थानीयले विरोध समेत गरेका थिए। सरकारले सार्वजनिक जग्गा खोजी गर्ने क्रममा साबिकको 10 नम्बर ओडा र हालको 31 नम्बर ओडामा रहेको 10.5 रोपनी सार्वजनिक जग्गा व्यक्तिले लामो समयसम्म हडपेको थाहा पाएपछि मन्त्रालयले सरकारको मातहत ल्याएको हो। सरकारको मातहत ल्याइएको जग्गालाई सार्वजनिक संरक्षण र प्रयोगमा ल्याइने जनप्रतिनिधिले बताएका छन्।
अब यसलाई संरक्षण गर्ने हामी घेराबारा गर्छौँ र यसलाई केमा प्रयोग गर्ने, जनताको भावना अनुरूप के गर्दा उचित हुन्छ त्यही अनुसार काम गर्छौँ।
त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अनामनगरको कित्ता नम्बर 9 को 450.80 वर्ग मिटर अर्थात् 14 आना 2 दाम जग्गा पनि सरकारको मातहत ल्याइएको छ। पछिल्लो केही वर्ष यता सार्वजनिक जग्गा हडपी व्यक्तिको नाममा लैजाने क्रम बढेपछि सरकारले देशभरि नै सरकारी जग्गाको खोजी गरेको छ। अहिलेसम्म देशभरि व्यक्तिको नाममा पुगिसकेको 264 हेक्टर सार्वजनिक जग्गाको दर्ता बदर गरी सरकारको नाममा ल्याइसकिएको सरकारले दावी गरेको छ। बालुवाटार जग्गा काण्डले चर्चित ललिता निवास जग्गा प्रकरण बाहिरिएसँगै सरकारले देशभरि आफ्नो नाममा रहेका र व्यक्तिले हडपेका जग्गाको खोजी तथा दर्ता बदरको काम अघि बढाएको छ र यो क्रम जारी रहने सरकारको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको 2 वर्षे कार्यकालका कामले सरकार अधिनायकवादतर्फ जान खोजेको आरोप लगाएको छ। सरकार गठन भएको 2 वर्षमा गरेका कामका विषयमा प्रतिपक्षी दलको दृष्टिकोण सार्वजनिक गर्न कंग्रेसले गरेको पत्रकार सम्मेलनमा सरकारले आफ्नै घोषणा अनुसारको काम गर्न नसकेको आरोप समेत लगाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारको 2 वर्ष कार्यकालका विषयमा प्रतिपक्षी दलको धारणा सार्वजनिक गर्न कांग्रेसले गरेको पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ओली नेतृत्वको सरकार कम्युनिस्ट भड्कावमा लागेको बताए। उनले नेपालको सीमा मिचिएका विषयमा सरकारले समस्याको समाधान गर्न नसकेको, कतिपय विधेयकका लागि आधार मान्दा सरकार अनुदार लोकतन्त्रको बाटोमा अघि बढेको समेत आरोप लगाए।
2 वर्ष पुरा हुँदै गर्दा उब्जिएको यो प्रश्न उप सार्वजनिक बहस आगामी दिनमा आवश्यक भएको छ, किनभने हामी सबै चाहन्छौँ भ्रष्टाचार नियन्त्रण होस्, भ्रष्टाचार मुक्त नेपाल बनोस्, सदाचारयुक्त नेपाल बनोस्। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको यो प्रश्न या अख्तियारबाट भएको व्यवहार या सरकारले यसबारेमा राखेको धारणा, यी सबै सामाजिक सञ्जालहरू मार्फत आएका विचार, मिडियाहरूबाट लेखिएका सन्दर्भ, यो सबै कुरालाई राखेर राष्ट्रिय सदाचार पद्धतिको बारेमा आगामी दिनमा बहस थप गरेर जानुपर्ने आवश्यकता यो 2 वर्ष सरकारको पुग्दै गर्दा हामीले महसुस गरेका छौँ।
सरकार गठन भएको 2 वर्षमा नेकपा नेतृत्वको सरकारले जनविरोधी विधेयकहरू संसदमा पेश गर्दै संवैधानिक अधिकार खोस्न उद्धत रहेको समेत कांग्रेसले आरोप लगाएको छ। संघीयतालाई बलियो बनाउनुको साटो सरकारले प्रदेश सरकारलाई कमजोर शाखा बनाउन खोजेको समेत कांग्रेसको आरोप छ। संघीयताको मर्म विपरीत प्रधानमन्त्री कार्यालयमा शक्ति केन्द्रीकरण गर्न खोजेको समेत कांग्रेसको निष्कर्ष छ।
नेकपाको सरकार बनेको केवल 2 वर्षमा सम्बोधन गर्न सक्ने सम्बोधन गर्न सकिएको या सम्बोधन गर्न सक्न लागि अभिव्यक्तिलाई तथ्यपूर्ण मान्ने हो भने त्यस्तो छुमन्त्र जादुका साथ कुनै बृहत परियोजना मुलुकमा कम्युनिस्ट पार्टीको सरकारले सुरु चाहिँ के गरेको छ भन्ने कुरा हामीले सोध्नुपर्ने हुन्छ।
सरकारको 2 वर्षे कार्यकालमा शान्ति सुरक्षा समेत बलियो हुन नसकेको कांग्रेसको ठहर छ। चालु आर्थिक वर्षमा मात्रै 434 जनाको हत्या भएको र 1075वटा बलात्कार मुद्दा अदालतमा दर्ता भएको र नेकपाकै कार्यकर्ताबाट 4 जना कांग्रेसका कार्यकर्ताको हत्या हुनुलाई असफल सुरक्षा व्यवस्थाका रूपमा रहेको कांग्रेसको निष्कर्ष छ। विकासका लागि विनियोजन गरिएको बजेट 20% भन्दा कम खर्च हुनु, सेयर बजार असन्तुलित हुनु र कांग्रेस नेतृत्वको सरकारकै बेला एमसीसी सम्बन्धी सहयोग सम्झौतामा हस्ताक्षर भएको कांग्रेसले स्मरण गराएको छ। सरकारकै कारण एमसीसी विवादित बनेको भन्दै विदेशी सहयोगका विषयमा समेत राजनीति गरिएको कांग्रेसको बुझाइ छ। ललिता निवास जग्गा प्रकरणमा कांग्रेसमाथि राजनैतिक प्रतिशोधका रूपमा उपसभापतिमाथि मुद्दा दायर गरेको भन्दै कांग्रेसले राजनीतिक रूपले नै प्रतिवाद गर्ने जनाएको छ। 2 वर्षमा लोकतान्त्रिक संविधानको अक्षर र भावना अनुरूप नभई कम्युनिस्ट दर्शनको भड्काव अनुसार चलेर सरकार अधिनायकवादतर्फ जान खोजेको कांग्रेसले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध दर्ता भएको जबरजस्ती करणी उद्योग मुद्दाको बहस सकिए पनि फैसला भने भोलि मात्रै आउने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बरराज पौडेलको इजलासमा आज बहस सकिए पनि फैसला लेख्न नभ्याएपछि भोलि मात्रै फैसला सुनाउने जिल्ला अदालत काठमाडौँले जानकारी दिएको हो। महराको तर्फबाट 8 जना वकिलले बहस गरेका छन्। अधिवक्ताहरू भीमार्जुन आचार्य, शेरबहादुर केसी, रमन श्रेष्ठ, लव मैनाली, मुरारी सापकोटा लगायतले महराको तर्फबाट बहस गरेका हुन्। गत माघ 26 गते अन्तिम सुनवाई भएको मुद्दा हेर्दा हेर्दैमा राखेर आज फेरि सुनवाई सुरु भए पनि फैसला लेख्न नभ्याइएपछि फैसला भोलि मात्रै हुने भएको हो। महरा विरुद्ध जबरजस्ती करणी उद्योगमा 5 वर्ष र सार्वजनिक पद धारण गरेर कसुरको प्रयास गरेको भन्दै थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजाय माग गरिएको छ। तत्कालीन जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। गत असोज 12 गते संसद सचिवालयकै महिला कर्मचारीमाथि जबरजस्ती करणी प्रयास गरेको आरोप लागेपछि महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलका सदस्य भीम रावलले एमसीसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई चेतावनी दिनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य समिति बैठकले गठन गरेको कार्यदलका सदस्य रावलले अध्ययन भइरहेको विषयमा जथाभावी नबोल्न चेतावनी दिनुभएको हो। नेकपाको दोस्रो पूर्ण केन्द्रीय समिति बैठकले गम्भीर विषयमा छलफल गर्ने अधिकार समितिलाई दिएको उल्लेख गर्दै नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका रावलले केन्द्रीय कमिटिको कार्यादेश विपरीत कुनै पनि व्यक्तिले अन्यथा कुरा गर्यो भने त्यो औचित्यहीन हुने बताउनुभयो।
यस्तो गम्भीर विषयमा काम गर्ने कार्यादेश प्राप्त गरेका हौँ। अब यस्तो कार्यादेशलाई अब कुनै पनि व्यक्तिले अन्यथा शब्द विशेषण लगाएर कुरा गर्यो भने त्यो औचित्यहीन हुन्छ। हामी कार्यदलको काम नसकेर यसको पक्ष विपक्षमा कुनै पनि टिप्पणी गर्नुहुन्न भन्ने निष्कर्षका साथ हामी काम गरिरहेका छौँ।
रावलले संसदमा प्रस्तुत भएका बाहेक अन्य दर्जनभन्दा बढी सम्झौताहरू पनि कार्यदलले फेला पारेको बताउनुभयो।
यसको त मूलभूत सम्झौता जो संसदमा प्रस्तुत भएको छ त्यो त एउटा रहेछ, अरू सम्झौता त त्यहाँ एक दर्जनभन्दा बढी त मैले त्यहाँ अहिलेसम्म भेटिसकेँ। अब त्यसमा अरू पनि होलान्, अतीत सबैको अध्ययन गर्नु पऱ्यो नि। ती सम्झौताहरू त पहिले उपलब्ध थिएन। अब अहिले सम्झौताको विवरण म तपाईँलाई यही आचार विधिले गर्दा म अहिले भन्न सक्दिनँ।
पहिले जानकारीमा नआएका कुराहरू पनि अध्ययनका क्रममा आएकाले समय लागेको उहाँले बताउनुभयो। कार्यदलको समय 10 दिनका लागि थप गरिएको छ। सांसदहरूले कुनै पनि विश्वविद्यालय आफैमा विश्व स्तरको हुने बताएका छन्। विश्वविद्यालय आफैमा विश्व स्तरको हुने भएकाले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयलाई विश्वस्तरीय विश्वविद्यालयको रूपमा परिभाषित गर्न नपर्ने बताएका हुन्।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदहरूले यस्तो बताएका हुन्। सांसद कल्याणी कुमारी खड्काले विश्वविद्यालय विश्वस्तरीय भन्ने शब्दलाई मन्त्रालयले स्पष्ट पार्नुपर्ने बताउनुभयो। सांसद बिन्दा पाण्डेले विश्वस्तरीय लेखेर विश्वस्तरीय हुने र र्याङ्किङमा माथि नजाने भएकोले विश्वस्तरीय बनाउन के के गर्नुपर्छ त्यसमा जोड दिनुपर्ने बताउनुभयो। सांसद खगराज अधिकारीले विशिष्ट प्रकारको विश्वविद्यालय भएकाले यसको उद्देश्य विज्ञान र प्रविधिसँग र अनुसन्धानसँग सम्बन्धित हुनुपर्ने गरी विधेयकमा आउनुपर्ने बताउनुभयो। सांसदहरूले विश्वविद्यालयको निर्माण गर्ने क्रममा स्थानीय प्रतिनिधिलाई समेत सहभागी गराउनु पर्नेमा जोड दिएका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य सहित कैलालीमा निर्माण सुरु भएको हुलाकी राजमार्ग 10 वर्षमा पनि बनेन, स्थानीयको आक्रोश। गण्डकी प्रदेश सरकार गठन भएको 2 वर्ष पुरा, उज्यालो प्रदेश र घर घरमा खानेपानी पुर्याउने योजना अधुरै। र बेलायती सैनिक सरहको सेवा सुविधा पाउनुपर्ने भूपू गोर्खा सैनिकको वर्षौंदेखिको माग अझै पूरा भएन। 1 महिनाभित्र माग पूरा नभई आमरण अनसन बस्ने चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। 3 वर्षमै सम्पन्न गर्ने लक्ष्यका साथ कैलालीमा निर्माण सुरु भएको हुलाकी राजमार्गको काम 10 वर्ष पुग्दा पनि पूरा भएको छैन। काममा भइरहेको ढिला सुस्तीप्रति स्थानीय आक्रोशित भएका छन्। भारत सरकारको 1 अर्ब 26 करोड आर्थिक सहयोगमा सन् 2010बाट हुलाकी सडक आयोजना सुरु भएको हो। तर केही ठाउँमा सडक कालोपत्रे भए पनि अधिकांश ठाउँमा सडक अस्तव्यस्त छोडिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सन् 2013 भित्रमा सम्पन्न हुनुपर्ने कैलालीमा सञ्चालित हुलाकी राजमार्ग आयोजना अहिलेसम्म पनि अधुरो नै छ। हुलाकी राजमार्ग निर्माण पुरा नहुँदा बाटो खाल्डाखुल्टी परेको र हिलाम्य धुलाम्य छ। वन क्षेत्रमा कानुनी अडचन लगायतका कारण देखाएर समयमै बाटो निर्माण नहुँदा नागरिकले सहज यात्रा गर्न समेत पाएका छैनन्। समयमा बाटो बनेर सहज यात्रा गर्न पाइने आशामा बसेका स्थानीय 10 वर्षमा पनि नबन्दा आक्रोशित बनेका छन्।
और बहुत समस्या रहत हेरी यहाँ का कहना हो हेरी यहाँ से अब बल ये पुल बनलस अब अटर बीच में का उ बटे एमे कोई पता नहीं चलत हेरी अटर समस्या बा वही नेंगना घूमना बरखा में आजकल तो चलो थोड़ा बहुत नेंगना घूमना बन जाए, बरखा में बहुत करा परत।
हुलाकी राजमार्ग आयोजना धनगढीले भने कैलालीमा सडक निर्माण गर्दै जाँदा बीचमा बसन्ता वन क्षेत्र परेको र अहिलेसम्म पनि रुख कटानीको प्रबन्ध नमिल्दा ढिलाइ भएको बताएको छ। कैलालीमा बसन्ता जैविक क्षेत्रको 2 किलोमिटर बाहेक सबै क्षेत्रको साइड क्लियर भइसकेकाले काम सम्पन्न हुन समय नलाग्ने हुलाकी राजमार्ग आयोजना कार्यालय धनगढीले जनाएको छ।
यसमा चाहिँ अझै पनि हाम्रो वन मन्त्रालयबाट हामीले वनबाट स्वीकृति पाएको छैनौँ। यसमा हामीले 12 मिटरको रोड ल्याउनको लागि मात्रै 121वटा रुखहरू काट्नुपर्ने छ र त्यो अहिलेसम्म हाम्रो वनले स्वीकृति दिइसकेको अवस्था छैन। वनले पनि यो जैविक मार्गले गर्दा यो हात्तीहरू जनावरहरू हिँड्ने यो जैविक मार्ग पर्या भएर उहाँहरूले पनि केही समय लाग्ने भन्नुभएको।
निर्माण अवधिमा काम सम्पन्न नभएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सो सडकको केही दिन पहिले अनुगमन गरेका थिए। मुख्यमन्त्री भट्टले प्रदेश सरकारले हुलाकी सडक निर्माणका लागि केन्द्र सरकारसँग पहल गरिरहेको बताएका थिए। उनले आगामी योजना आयोगको बैठकमा पनि यस विषयलाई उठाउने र छिट्टै यसको समस्या समाधान गर्ने आश्वासन दिएका छन्।
केन्द्रबाट र प्रदेशबाट यसको पहल भएको हुनाले पनि अब यसलाई क्लियर गरेर जानुपर्छ भन्ने पनि भएको छ र तैपनि केही समस्याहरू थप यहाँ देखिराखेको छ। अब केही दिनभित्रै हाम्रो राष्ट्रिय योजना आयोगको जुन बैठक बसिराखेको छ त्यसमा हामी यो कुरा पनि उठाउँछौँ।
विक्रम सम्वत 2073बाट नेपाल सरकार अन्तर्गत हुलाकी राजमार्ग आयोजनाले ठेक्का सुरु गरेको हो। सुरुमा 2.5 वर्षका लागि भनेर सुरु गरिएको भए पनि आयोजनाको कैलालीमा 30% र कञ्चनपुरमा 40% निर्माण कार्य बाँकी रहेको छ। सुरुको म्यादमा काम सम्पन्न नभएपछि कैलालीमा 2076 कार्तिकसम्म र कञ्चनपुरमा चैतसम्मका लागि भनेर म्याद थप गरिएको थियो। तर कैलालीमा थपिएको समयमा कुनै प्रगति भएको छैन भने कञ्चनपुरमा पनि बाँकी समयभित्र नबन्ने अवस्थामा छ।
सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
गण्डकी प्रदेश सरकार गठन भएको 2 वर्ष पूरा भएको छ। 2074 फागुन 4 मा बसेको मन्त्री परिषदको पहिलो बैठकको मितिलाई स्थापना दिवस मानेको प्रदेश सरकारले आज धुमधामका साथ प्रदेशको स्थापना दिवस मनाएको छ। तर 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने तथा हरेक घरमा आधारभूत खानेपानी पुर्याउने निर्णय गरेको सरकारका योजना भने अधुरा नै छन्। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट।
गण्डकी प्रदेश सरकार गठन भएको आइतबार 2 वर्ष पुरा भएको छ। सरकार स्थापनाको 2 वर्ष पुगेको अवसरमा सरकारले तामझामका साथ दोस्रो वार्षिक उत्सव पनि मनाएको छ। मन्त्री परिषदको पहिलो बैठकबाट छुट्टै गण्डकी विश्वविद्यालय सञ्चालन गर्ने, 50,000लाई रोजगारी दिने, बहुसांस्कृतिक ग्राम स्थापना गर्ने, एक स्थानीय तह एक उद्योग ग्राम निर्माण गर्ने, अस्पताल र खेल मैदानको सङ्ख्या बढाउने, युवा लक्षित चुनौती कोष स्थापना गर्ने, मनाङ मुस्ताङ र गोरखाको चुमन भिरीलाई अन्तर्राष्ट्रिय स्तरको फिल्म सुटिङ केन्द्रको रूपमा विकास गर्ने योजना सार्वजनिक गरेको थियो। तर दोस्रो वार्षिक उत्सव मनाउँदै गर्दा तीमध्ये कतिपय योजना अहिलेसम्म सुरु हुन सकेका छैनन् भने कुनै पनिले पूर्णता पाउन सकेनन्। यी सबै काम पुरा नहुनुमा प्रदेश सरकारले भने आफ्नो असफलता भन्दा कानुन निर्माण र सङ्घीय सरकारको कमजोरी भन्दै सङ्घीय सरकारतर्फ औँला ठड्याएको छ। जग्गा प्राप्तिमा समस्या, कर्मचारी अभाव, आवश्यक कानुन अभावमा काम अघि बढ्न नसकेको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइ छ।
2100 चाहिँ कर्मचारीको दरबन्दीमा चाहिँ 2100 कर्मचारी त छ गण्डकी प्रदेशमा। अभाव छ, अपर्याप्त छ, अपुग छ, बेग्लै कुरा हो, तर एउटा आधार चाहिँ फाउन्डेसन बन्यो कर्मचारीको। त्यस कारणले कर्मचारी नपुगेर, कर्मचारीको व्यवस्थापनको जिम्मा नपाएर हामीले काम गर्न पाएनौँ भनेर अब प्रदेश सरकारले भन्ने चाहिँ ठाउँ छैन।
मुख्यमन्त्री गुरुङले उज्यालो प्रदेश, खानेपानी, विश्वविद्यालय स्थापना लगायत थुप्रै योजनाको कामले गति लिइरहेको दावी गरेका छन्। सङ्घीय कानुन बन्न ढिलाइ हुँदा प्रदेशले कानुन बनाएर काम गर्न समेत नपाएको मुख्यमन्त्रीको गुनासो छ। मुख्यमन्त्री गुरुङका अनुसार गण्डकी विश्वविद्यालयका लागि कानुन बनिसकेको भए पनि आवश्यक जग्गा नपाउँदा सञ्चालनमा समस्या भएको छ। सरकारले प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने भनेकोमा बल्ल प्रदेशसभामा प्रतिष्ठान विधेयक लगिएको छ। सरकारको 2 वर्ष पुरा हुँदा फिल्म सुटिङ केन्द्रको चर्चा नै हराएको छ। मुख्यमन्त्री गुरुङले भने पहिलो नीति तथा कार्यक्रममा समेटिएको सुटिङ केन्द्र दोस्रोमा प्राथमिकतामा नपरेको बताएका छन्। जग्गामा प्रदेशको स्वामित्व र भोगाधिकार प्राप्त नहुँदा धेरै कुरा रोकिएको मुख्यमन्त्री गुरुङको अर्को गुनासो छ।
तर मूलभूत रूपमा आज हामीले जुन व्यवस्था चाहिँ अङ्गीकार गरेका छौँ, यो व्यवस्थाले दिन खोजेको कुरा हामीले गर्न सक्यो सकेन भन्ने कुराको मूल्याङ्कन चाहिँ सीमावलोकन गर्दाखेरि, 2 वर्ष सीमावलोकन गर्दाखेरि हाम्रो सङ्घीय शासन प्रणाली सही चाहिँ ट्र्याकमा छ। हामीले खोजेको त बाइक घोडाको चाहिँ गतिमा हो, तर चाहिँ ऊ छिप्पे किराको गतिमा, त्योभन्दा अलिक बढेर चाहिँ अहिले कछुवाको गतिमा, तर त्यसले बाटो चाहिँ बिराएको छैन।
प्रमुख प्रतिपक्षी दलले भने प्रदेश सरकारको पहिलो नीति तथा कार्यक्रमले जनअपेक्षा बढाए पनि 2 वर्षको अवधिमा नागरिकले महसुस गर्ने गरी काम गर्न नसकेको बताएको छ। सङ्घीयताले प्रदेश सरकारलाई स्वायत्त र बलियो भूमिका दिए पनि प्रदेश सरकार सङ्घीय सरकारको एउटा निकाय जस्तो बन्दा यस्तो समस्या आएको प्रतिपक्षी कङ्ग्रेसको टिप्पणी छ।
यो सरकारको सफलता असफलता पार्टीगत रूपमा जो जे होला, तर व्यवस्थागत हिसाबमा हामी सबै गाँसिएका छौँ। आज यदि प्रदेश सरकारले अनुभूति दिन सकेन, अब 3 वर्ष लागिसक्दा पनि भाषणले मात्रै बताउनु पर्ने अवस्थै कायम रह्यो भने भोलि यहाँ प्रश्न चिन्ह आउन सक्छ, जुन अहिले नै प्रश्न चिन्ह ल्याउन खोजिएको छ।
गण्डकी प्रदेश प्रमुख अमिक शेरचनले गण्डकी प्रदेश सरकार 2 वर्ष पुरा गरेकोमा शुभकामना व्यक्त गर्दै नेपालकै उत्कृष्ट प्रदेश बन्ने हिसाबले काम गर्न सुझाव दिएका छन्। आफू कार्यकारी नभएर सेरोमोनियल हैसियतमा भएको भन्दै धेरै बोल्न र आश्वासन दिन आवश्यक नभएको शेरचनको भनाइ छ। सरकारले भने आफूले 2 वर्षमा गरेका 30 उपलब्धि सार्वजनिक गरेको छ। प्रदेशको नामाकरण र राजधानी तोक्ने कामलाई पहिलो उपलब्धि बनाएको सरकारले प्रदेश सरकारका 154 निकाय र कार्यालय स्थापना, 32 कानुन निर्माण, 6 नियमावली र 2 गठन आदेश स्वीकृतलाई प्रमुख उपलब्धि मानेको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सुभाष पौडेलको रिपोर्ट।
भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले एक महिनाभित्र आफ्ना मागहरू पूरा नभए आमरण अनसन सुरु गर्ने चेतावनी दिएका छन्। बेलायत सरकारले समान व्यवहार नगरेको, सेवाको स्वच्छ मूल्याङ्कन नभएको, मानवीय व्यवहार समेत नगरेको भन्दै लामो समयदेखि सङ्घर्षरत गोर्खा सैनिकहरूले एक महिनाभित्र आफ्ना मागहरू पूरा नभए आमरण अनसन सुरु गर्ने चेतावनी दिएका हुन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूपो गोर्खा सैनिकहरूले समान पेन्सन सेवा, नेपालमा बेलायत सरहकै निशुल्क स्वास्थ्य सुविधा, कटौती तथा मारमा परेका सबैलाई चित्त बुझ्दो क्षतिपूर्ति, वयस्क छोराछोरीहरूलाई बेलायतमा निशर्त आवासीय भिसा दिनुपर्ने माग गर्दै भूपो गोर्खा सैनिकहरूले आमरण अनसनको चेतावनी दिएका हुन्। विधवाहरूको समान पेन्सनको व्यवस्था हुनुपर्ने, भूपो गोर्खा सैनिकहरूको स्वाभिमान, राष्ट्रियता, मानव अधिकार र सम्मानको अनुभूत गर्ने गरी मागहरू पूरा गर्न नेपाल सरकार र बेलायत सरकारलाई माग गरिएको भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्ण बहादुर राईले बताउनुभयो।
कुनै दुवै राष्ट्रले प्रत्यक्ष रूपमा वार्ता समिति यथाशीघ्र गठन गरी प्रारम्भिक वार्ताको पनि सुरुवात गर्ने कुरामा हामी आशावादी छौँ। कथाकथित यो अवधिसम्म पनि हाम्रो आशामा कालो बादल छायो भने हामी गोर्खाहरू सामुदायिक आमरण अनसन जस्तो क्रियाकलापमा सारिक हुन बाध्य हुनेछौँ।
भूपो सैनिकहरूले मार्च 15 2020 सम्मको समयसीमाभित्र दुवै देशले वार्ता समिति गठन गरी वार्ताको सुरुवात हुने अपेक्षा गरेका छन्। अहिले काठमाडौँका सडक पेटी निर्माण र स्तर उन्नतिले गति लिएको छ। धमाधम सडकका खाल्डाखुल्डी पुरिन थालेका छन् भने फोहोर ढलको व्यवस्थापन, सडकको निर्माण पनि तीव्र गतिमा भइरहेको छ। तर सरकारवाला निकायबीच आपसी समन्वय नहुँदा बनेका सडक पनि भत्काउनु परेको छ। शान्ता लम्सालको रिपोर्ट।
काठमाडौँ उपत्यकाभित्रका सडकको स्तर उन्नतिको काम तीव्र रूपमा अघि बढेको छ। उपत्यका सडक विस्तार आयोजनाकै नेतृत्वमा सडक निर्माणको काम अघि बढिरहेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो 2 वर्षे कामको समीक्षा गर्दै आफ्नो पालामा सडक निर्माण र स्तर उन्नतिले गति लिएको दावी गरेका छन्।
कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्र सडक कालोपत्रे भएको अवस्था समेत थियो। यो सरकार गठन भएपछि प्रतिदिन 5.7 अर्थात् लगभग 6 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। यस अवधिमा कुल 3636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3579 किलोमिटर ग्राभल स्तरको सडक निर्माण भएको छ। बितेका दुई वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएका छन्।
सडककै कारण सवारी दुर्घटनाको दर बढेको गुनासो आइरहेका बेला सडक निर्माणको दरले गति लिँदा सर्वसाधारण खुसी भएका छन्। उपत्यकाभित्रका प्रायजसो सडकहरू चिल्ला र सफा देखिन थालेका छन्। बानेश्वर स्थित बिजुली बजार, कलङ्की नागढुङ्गा सडक, चाबहिल जोरपाटी सडक, लगनखेल चापागाउँ लगायतका सडकको स्तरोन्नतिको कामले पनि प्राथमिकता पाएको छ। तर कतिपय सडक खण्डमा कालोपत्रे गरिएको केही समयमा नै उप्किने समस्या देखा पर्ने गरेको छ भने खानेपानी ढल विद्युत प्राधिकरण बीच समन्वय नहुँदा पिच गरेको केही समयमै भत्काउने क्रम पनि हटेको छैन। यही दुखेसो गर्दै सर्वसाधारणले यो टालटुले विकासलाई दीर्घकालीन बनाउन आवश्यक रहेको बताएका छन्।
सडक चाहिँ अब ढिलै भए पनि अहिले चाहिँ खुसी लागेको छ हामीलाई। आज पिच गर्यो, भोलिपल्ट गएर तपाईँको त्यो पालो त्यो उकाएको जसरी, जस्ता उकाएको जसरी उकाइरहेछ, हो त्यस्तो नहोस्। त्यसैले अलिकति गुणस्तरीय बनाइदियोस् र त्यो बनाउने मान्छेको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
उपत्यकाका सडक स्तरोन्नतिको लागि सडक विभाग मातहतका निकायहरूलाई जिम्मेवारी दिइएको छ, जस अन्तर्गत काठमाडौँ उपत्यका सडक विस्तार आयोजना पनि पर्दछ। आयोजनाले आफ्नो जिम्मेवारी क्षेत्रभित्रका सडक स्तरोन्नतिको कामलाई तीव्र रूपमा अघि बढाएको जनाएको छ भने आगामी वर्ष अर्थात् 2077 सालको फागुन 14 गतेसम्म तोकिएको म्यादमा नै काम सक्ने लक्ष्य लिएको छ।
जहाँ विस्तार भइरहेछ त्यो ठाउँमा चाहिँ अब त्यो अहिले तत्कालै अहिले ग्राभलले हामीले खाल्टाखुल्टी पुरेर त्यो सडकलाई नियमित गर्छौँ होइन। त्यो बाहेक भित्र रहेका सडकहरू जो पहिला अलरेडी कालोपत्रे भइसकेका छ भने त्यसको त अविलम्ब हामी एक हप्ताभित्रमा कुनै पनि सडकमा हामी खाल्टा चाहिँ राख्दैनौँ, त्यो सम्पन्न गरिहाल्छौँ। हो, अहिले हाम्रा निर्माणमा जुन निर्माणको क्रममा रहेका सडकहरूको ठेक्कापट्टाको म्याद चाहिँ अहिले भर्खरै मात्रै भएको चाहिँ नौ संशोधन अनुसार चाहिँ एक वर्षभित्रमा सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने र त्यही मुताबिक नै यो निर्माणको चाहिँ कार्यावधि थप्ने भन्ने जुन निर्णय भएको छ, त्यही अनुसार हामीले सम्पूर्ण निर्माणहरूको व्यवसायहरूको निवेदनलाई लिएर हामीले चाहिँ यो म्याद थपको फाइलहरू अगाडि बढाएको छौँ। त्यो चाहिँ आगामी 77को फागुन 14सम्म हामी अन्तर्गत रहेका सम्पूर्ण सडकहरूको निर्माण कार्य हामीले सम्पन्न गर्नुपर्ने हुन्छ।
विकास निर्माणका कामले गति लिए पनि गुणस्तरीय काम नहुँदा काम सकिए लगत्तै निर्मित संरचना भत्किने गरेका छन्, जसका कारण राज्यको ढुकुटीको खर्च बढ्दो छ भने सर्वसाधारणले खेप्नुपर्ने शास्ति पनि बढी नै रहेको छ। त्यसैले सरकारले विकास निर्माणका काम गर्दा दीर्घकालीन सोचका साथ गुणस्तरीय बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा स्थानीयवासीलाई सोधेका थियौँ, ढिलै भए पनि बाटो बन्दा तपाईँ कति खुसी हुनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जे होस् बाटो बनेपछि हाम्रो लागि फाइदा हो नि, हाम्रो लागि विकासको कार्यहरू हुँदैछ, धुवा धुलोहरू कम हुँदैछ हैन।
सबैतिर राम्रैसँग बनोस्, धुवा धुलो कसैलाई नहोस् हैन, जनताले सुखसँग हिँड्न पाउन्।
जो सोचे जस्तो राम्रैसँग पिच गरिरहेको छ, त्यति नै हामीले देखेको, त्यही नै भन्यो।
राम्रो लागिरहेछ, धुलोबाट धेरै बच्ने भयो, त्यही खुसी लागेछ।
आजबाट चाहिँ एकदम खुसी लागेर हेरिरहेको, भित्र कामै छोडेर।
आज चाहिँ ढिलो भयो भने सडक बन्ने खुसी लागिरहेछ।
12-15 वर्षपछि यहाँ सडक पिच हुँदाखेरि हामीलाई अब धेरै नै खुसी लागेको छ।
रोड बन्दाखेरि अब खुसी नै लाग्छ हामीलाई।
धेरै टाइम लागे पनि अवधि भए पनि अब जस राम्रै हुन्छ जस्तो।
एकदम खुसी लागिरहेछ। यहाँ धुलो र धुवाले चाहिँ अब बसी खाना थिएन, अहिले यसरी ढिलै भए पनि काम हुँदैछ।
4-5 वर्ष अगाडिदेखि पिच देख्न पाएको थिएन, अहिले पिच देख्न पाइएको छ, त्यसमा पनि खुसी छ हामी।
खाडलखुल्टी हुँदाखेरिमा हामीलाई धेरै गाह्रो थियो, बस्न अप्ठ्यारो हुन्थ्यो, अहिले बनेपछि राम्रो होला जस्तो लाग्छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
काठमाडौँको बाँसबारी स्थित होली केयर एजुकेसन फाउन्डेसन गैर कानुनी रूपमा सञ्चालन भइरहेको पाइएको छ। यो फाउन्डेसनले दर्ता प्रक्रिया सहितका कानुनी प्रक्रिया पूरा गरेको छैन भने विद्यालय सञ्चालनका लागि चाहिने आवश्यक अनुमति पनि लिएको छैन। रूपेश कुमार यादवको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको वाडा नम्बर 3 बाँसबारी स्थित होली केयर एजुकेसन फाउन्डेसनले सञ्चालन गरेको होली केयर बोर्डिङ स्कुल गैरकानुनी रूपमा सञ्चालन हुँदै आएको पाइएको छ। विगत 7 वर्षदेखि सञ्चालित यो विद्यालयले कानुनी प्रक्रिया र मापदण्ड पूरा नगरेको स्थानीयको आरोप छ।
यहाँ बुझ्दै जाँदा यो स्कुल पहिला सञ्चालन गर्नको लागि गोलफुटारमा सञ्चालन गर्न भनेर इजाजत पत्र लिएको रहेछ स्कुलको। र मैले बुझेअनुसार कानुनमा जहाँ इजाजत लियो त्यहीँ स्कुल सञ्चालन गर्नुपर्ने रहेछ। उहाँले 4 नम्बर 3 नम्बर पर्छ मेरो वडा, 3 नम्बर महानगरपालिकामा आएर सञ्चालन गर्नै पाउनु हुँदो रहेछ। त्यो नै एकदम इलिगल तरिकाले चलाइरहनु भएको रहेछ।
शहीद गङ्गालाल हृदय केन्द्र र बाँसबारी क्लबको पछाडि रहेको यो विद्यालयले स्कुल सञ्चालनको अनुमति लिँदा साबिक महाकाल 6 गोल्फटार गाविसको अनुमति लिए पनि सञ्चालन भन्ने हाल काठमाडौँ वडा नम्बर 3 को बाँसबारीको कीर्तिमान मार्गमा गैरकानुनी तरिकाबाट सञ्चालन भइरहेको स्थानीयको आरोप छ। यति मात्र होइन, विद्यालयमा आवश्यक पूर्वाधार, शिक्षण सामग्री र शिक्षकको पनि अभाव छ। तर विद्यालय प्रशासनले भने सबै मापदण्ड पुर्याएर काम गरिरहेको दावी गरेको छ।
अब पहिला गोलफुटार पछि यतातिर आएँ, अलि अनि स्कुलमा सञ्चालन गरिरहेको छु। यो कुनै छैन, अलि गुगलमा अहिले हेर्ने हो भने पनि हाम्रो त्यही ठाउँ नै देखिन्छ, त्यस्तो केही पनि होइन।
भनेपछि तपाईँले जुन ठाउँको लागि विद्यालय सञ्चालनको लागि ठाउँ लिनुभएको थियो, आदेश लिनुभएको थियो, त्यही ठाउँमा अहिले चाहिँ विद्यालय सञ्चालन भइरहेको छ।
होइन, त्योभन्दा अलिकति पर हो, त्यसले चाहिँ कुनै पनि फरक त्यति असर गर्ने चाहिँ छैन। मैले विद्यालय उयोहरूसँग सोधेर नै गरे हो।
विद्यालयको दाबी अनुसार काठमाडौँ महानगरपालिकामा पनि दर्ता नभएको पाइएको छ। महानगरको शिक्षा शाखामा विद्यालयको कुनै पनि विवरण नदेखिएको र अहिलेसम्म विद्यालय सम्पर्कमा पनि आएको छैन। महानगरले विद्यालयको अवस्थितिबारे अध्ययन र अनुसन्धान गरिने तथा कागजपत्र पनि सङ्कलन गरिने महानगरले जनाएको छ।
साबिकमा जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएको र हाम्रो महानगरपालिकाले 2074 पछि मात्रै स्थानीय सरकार सञ्चालन ऐन आएपछि मात्रै हामीले यी विद्यालयहरूलाई अनुगमन गर्दैछौँ, हेर्दैछौँ। र अहिले हामी आइसकेपछि त्यो विद्यालयलाई अनुमति केही दिएको अवस्था चाहिँ छैन। हो, त्यसको बारेमा डिटेल फाइलहरू हामी चाहिँ मगाइरहेका छौँ।
2068 सालदेखि बाँसबारीमा सञ्चालन भइरहेका विद्यालयले अनुमति नै नलिई एक ठाउँबाट अर्को ठाउँमा सञ्चालन गरिरहेको हुँदा सरकारले आवश्यक विद्यालय अनुगमनमा पनि असर पुग्ने देखिन्छ। अनि पूर्वाधारसहित विद्यालयको मापदण्ड पनि पूरा नगर्ने विद्यालयबाट कानुनको उल्लङ्घन हुने मात्र होइन, हजारौं विद्यार्थीको भविष्य पनि अन्यलमा पर्नेछ। त्यसैले कानुनी प्रक्रिया पूरा नगरेका विद्यालयलाई सम्बन्धित निकायले कारबाहीको दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
मह उत्पादनका लागि सुदूर पश्चिम प्रदेशकै नमुना जिल्ला डडेलधुरामा यस वर्ष मह उत्पादन 60% कमी आएको छ। मह काट्ने समयमा हिउँदे झरीका साथै मौरीमा रोग लागेपछि जिल्लामा मह उत्पादन वात्तै घटेको हो। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। मह काट्ने समय अर्थात् पुस महिनामा निरन्तर झरीका कारण मौरीमा रोग लाग्दा यस वर्ष मह उत्पादनमा कमी भएको हो। निरन्तरको झरीले मौरीमा बच्चा उत्पादन नहुने रोग लागेपछि मह उत्पादनमा कमी आएको किसानको भनाइ छ। मह उत्पादनका लागि जिल्लाकै पकेट क्षेत्रका रूपमा रहेको आलिताल गाउँपालिकामा किसान अहिले मह र मौरी दुवै बनाउन नसकेपछि चिन्तित छन्।
हुन्छ। त्यही चरन पनि अहिले चिउरी समयमा नफुलेर अलि अनटाइममा फुलिरहेको छ। अहिलेसम्म चिउरी फुल्दैछ, त्यो भएर म निक्लिरहेको छैन सर।
व्यावसायिक मौरी पालन गरिरहेका उनीहरू मह बिक्रीबाट आउने पैसाले घर खर्चदेखि छोराछोरीको पढाइ खर्च समेत चलाउँदै आएका थिए। तर मह उत्पादनमा ठूलो गिरावट आएपछि उनीहरूलाई अब कसरी घर खर्च र अन्य आवश्यकता पूरा गर्ने भन्ने चिन्ताले सताएको छ। मौरीका घार नै बिक्री गर्ने किसानले मौरीका बच्चा नै उत्पादन नै नभएपछि अहिले एउटा पनि घार बेच्न पाएका छैनन्। बिक्री नहुँदै मौरी मरेका छन् भने मह पनि किसानहरूले बिक्री गर्न पाएनन्। गत वर्ष 20 किलो मह बिक्री गर्ने किसानले यो वर्ष 1 किलो पनि बिक्री गर्न नपाएको गुनासो गरेका छन्। यो वर्ष डडेलधुरामा करिब 20 मेट्रिक टन मह उत्पादन भएको छ। हिउँदे वर्षाले मौरी चरणका लागि बाहिर जान नसकेर मह उत्पादनमा समस्या भयो। यसबाहेक मौरीमा नयाँ रोग देखा पर्दा गत वर्षको भन्दा यो वर्ष मह उत्पादनमा 60% कमी आएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। रोगका कारण मौरी मर्दा लाखौं मूल्य बराबरको क्षति भएको छ। आलिताल गाउँपालिकाका अधिकांश स्थानमा चिउरीको बोट भएकाले पनि मौरीको चरण उपयुक्त भएको र त्यसैले मह खेती हुँदै गरेको थियो। त्यसैले आलिताल गाउँपालिकालाई मह उत्पादनका लागि पकेट क्षेत्र समेत घोषणा गरिएको छ। मह उत्पादनमा कमी आएपछि यस वर्ष महको मूल्यमा समेत वृद्धि भएको छ। डडेलधुराका बजारमा प्रति किलो गत वर्ष 650 रुपैयाँमा बिक्री भएको मह यस वर्ष करिब 900मा बिक्री भइरहेको छ। मूल्य वृद्धि भएपछि उपभोक्ताबाट मागमा कमी आउँदा उत्पादन भएको केही महले समेत बजार पाएको छैन। यसले मौरी पालन किसान थप समस्यामा पारेको छ। डडेलधुरामा करिब 12,000 मौरी घारमा मौरी पालन हुँदै आएको कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्कमा उल्लेख गरिएको छ। डडेलधुरामा मौरी पालन गर्ने किसानको संख्यामा वृद्धि भइरहे पनि यसपटकको उत्पादन गिरावटले किसानलाई हतोत्साही बनाएको छ। किसानमा विश्वास जगाउन र मह उत्पादनमा वृद्धि गर्न स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट किसान लक्षित कार्यक्रम ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। सप्तरी कारागार प्रशासनले कारागार क्षेत्र आसपासका संरचना हटाउन सूचना जारी गरेपछि स्थानीयले त्यसको विरोध गरेका छन्। 15 दिनको समयसीमा राखेर राजविराज कारागार प्रशासनले त्यस क्षेत्रका संरचना हटाउन सूचना जारी गरेको छ। कारागारको जग्गा अतिक्रमण गरी बनेका संरचना हटाउन कारागारले सूचना जारी गरेको हो। 50 वर्षदेखि त्यस क्षेत्रमा बसोबास गर्दै आएकाहरूलाई कारागार प्रशासनले हटाउन खोजेको भन्दै स्थानीयले विरोध गरेका हुन्। स्थानीयले सङ्घर्ष समिति नै गठन गरेर कारागार प्रशासनको निर्णयको विरोध गरेका छन्।
हुनाले चाहिँ हामीले चाहिँ जो कुरा चाहिँ हामी चाहिँ बसोबासको लागि चाहिँ जहाँ स्थान थियो हाम्रो वहीँ चाहिँ पाइदिनु हुन्थ्यो भन्ने चाहिँ यति बिन्ती चाहेँ।
वर्षौंदेखि बसोबास गर्दै आएका वैकल्पिक व्यवस्था नै नगरी उठीवास गराउन उपयुक्त नभएको नागरिक सञ्जाल सप्तरीका अध्यक्ष सुखराम यादवको भनाइ छ।
त्यही जग्गाबाट कसैले चाहिँ बिटोरी रसिद काटेर चाहिँ आफ्नो नाउँमा गरेको छ अदालतको आदेशले भने उहाँहरूले पनि लाल पूर्जा पाउनु पर्ने हो। यो स्थानीय तह राजविराज नगरपालिकाले यो भूमिका नगर्दिनाले स्थानीय प्रशासनले यो जग्गा खाली गर भन्दाखेरि यसको वैकल्पिक कुनै व्यवस्थै नगरिकन राज्यले चाहिँ यी निमुखा गरिबहरूलाई चाहिँ उठीबास गराउन चाहिँ मिल्दैन।
कारागार प्रशासनले वर्षौंदेखि अतिक्रमित जग्गालाई अतिक्रमण मुक्त गराई व्यवस्थित गर्न थालिएको जनाएको छ। काठमाडौँको बालाजु र थानकोटबाट चोरी भएका मोटरसाइकलहरू काठमाडौँ र धादिङका विभिन्न स्थानबाट बरामद गरी ट्राफिक प्रहरीले सार्वजनिक गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चोरी भएका मोटरसाइकल र चोरीमा संलग्न केही व्यक्तिलाई पक्राउ गरिएको जानकारी दिएको हो।
विभिन्न स्थानहरूबाट ती चोरी भएका मोटरसाइकल तथा ती चोरी भएका मोटरसाइकलमा खरिद बिक्री तथा प्रयोग गर्ने क्रममा ती व्यक्ति र ती मोटरसाइकलहरू चाहिँ बरामद गरेर हामीले पक्राउ गरेर ती व्यक्तिहरूलाई ल्याएका छौँ।
मोटरसाइकल चोरी गरी फरक नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा बरामद भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप। ज्यान गुमाउनेको संख्या 1665 पुग्यो, 70,000 मानिस संक्रमित। र सम्पत्ति शुद्धिकरणका हिसाबले विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा महामारीको रूप लिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या हालसम्म 1665 पुगेको छ। हुवाई प्रान्तबाट गत डिसेम्बरमा सुरु भएको कोरोनाका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको हो। वुहान सहरमा फैलिएको कोरोनाका कारण मृतक र प्रभावितको संख्या बढ्दै गएको हो। कोरोनाको महामारी फैलन नदिन चीन लगायत विभिन्न देशले चेक जाँचमा कडाई गर्नुका साथै चीनको भ्रमण गरेर फर्किएका नागरिकलाई 2 सातासम्म क्वारेन्टाइनमा राख्ने गरेका छन्। यसैबीच कोरोनाको संक्रमणबाट फ्रान्समा एकजनाको मृत्यु भएको छ। चीनको भ्रमण गरेर फर्किएका एकजनाको फ्रान्समै मृत्यु भएको हो। यो सँगै कोरोनाका कारण चीन बाहेक अन्यत्र मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसअघि हङकङ, फिलिपिन्स र जापानमा एक एकजनाको मृत्यु भइसकेको थियो। कोरोनाको संक्रमण 2 दर्जन भन्दा बढी देशमा फैलिएको छ। चीनमा मात्र 70,000 सर्वसाधारण कोरोनाको संक्रमणमा रहेका छन्।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक रूपनारायण भट्टराईले सहकारी संस्थाहरू सम्पत्ति शुद्धिकरणका हिसाबले अत्यन्त जोखिममा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सहकारीमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यक्रममा महानिर्देशक भट्टराईले सहकारीमा भ्रष्टाचार, ट्याक्स छली भएको रकम आउन सक्ने जोखिम उच्च रहेको बताउनु भएको हो। त्यस्तै सहकारी क्षेत्रमा मानिसको दबाव र ब्याङ्किङ अपराध बढ्न सक्ने उच्च जोखिम समेत रहेकोले त्यसको सुपरिवेक्षणमा सहकारी विभागले आफ्नो सक्रियता बढाउनु पर्ने बताउनुभयो। सम्पत्ति शुद्धिकरणका लागि सहकारी क्षेत्रमा देखिएको कर्मचारीको क्षमता र ज्ञान नै मुख्य चुनौती रहेकाले प्राविधिक उपकरण र क्षमता बढाउन उहाँले सुझाव दिनुभयो। महानिर्देशक भट्टराईले सहकारी संस्थाहरूले पनि ग्राहकको केवाईसी भर्ने, पैसा लिने तर शङ्कास्पद भए रिपोर्टिङ गर्ने काम गर्नुपर्ने बताउनुभयो।
सम्पत्ति शुद्धिकरण विभाग टेक्निकली, कानुनी हरेक हिसाबले पनि हामी सिधै सूचक संस्थामा जानै सक्दैनौँ।
त्यसो गर्न नसक्ने र लुकाएर राख्ने गरेको पाइए सहकारी संस्था कारबाहीमा पर्ने बताउनुभयो।
हामी सहकारीको कुनै कार्यालयमा गएर तपाईँले यो यो सुधार गर्नुहोस् भन्नै सक्दैनौँ। हामीले रेगुलेटरलाई भन्ने हो। यो सिस्टममा रेगुलेटर मात्रै सूचक संस्थामा जान्छ। सम्पत्ति शुद्धिकरणको कार्य कम्प्लायन्स चाहिँ सहकारी संस्थामा असाध्यै न्यून छ। सहकारी विभागले अझै बढी प्रायोरिटीको साथ सुपरभिजन गर्नुपर्छ भनेर।
सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले विभागले जारी गरेका निर्देशनहरू सहकारी संस्थाहरूलाई अक्षरश परिपालना गर्न निर्देशन दिनुभयो। सम्पत्ति शुद्धिकरण निवारण अन्तर्राष्ट्रिय दायित्व भएकाले पनि यो विषयमा जानकारी भएन भनेर छुट नहुने उहाँले बताउनुभयो। ब्याङ्किङ क्षेत्रमा आफ्नो पैसा राख्न स्रोत खुलाउनु पर्ने कारणले सहकारी क्षेत्रमा त्यस्तो रकम आउन सक्ने भएकाले विभागले अनुसन्धानमा सक्रियता बढाएको उहाँले जानकारी दिनुभयो।
मलाई जानकारी भएन भनेर सजायबाट उन्मुक्ति पाउने छुट कसैलाई पनि नभएको कारणले यहाँहरू मार्फत म तमाम देशभरि छरिएका वित्तीय कारोबार गर्ने झन्डै 13,000 सहकारी संस्था र तमाम झन्डै 35,000 सहकारी संस्थाले यो सहकारी विभागबाट सहकारी सङ्घ संस्थाका लागि जारी गरिएको निर्देशिका।
रजिस्ट्रार पाण्डेले सम्पत्ति शुद्धिकरण निवारण कार्यान्वयनका लागि सहकारी विभागको रजिस्ट्रारको संयोजकत्वमा कार्यान्वयन समिति समेत गठन गरिएको बताउनु भएको छ। उहाँले पछिल्लो समय सहकारी संस्थाहरूले कारोबारका आधारमा एसटीआर र टीटीआरको रिपोर्ट नेपाल राष्ट्र बैंकको वित्तीयलाई जानकारी गराई इकाइमा पठाइराखेको पनि बताउनुभयो।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
कोरोनाको संक्रमण फैलिएको चीनबाट 175 जना नेपालीलाई काठमाडौँ ल्याइयो। आवेदन दिएका मध्ये 10 जना चीनमै रोकिए।
व्यक्तिले मिचेका काठमाडौंका 3 स्थानका जग्गा सरकारको मातहतमा, सरकारी जग्गामा आँखा लगाइए सह्य नहुने भूमिसुधार मन्त्री अर्यालको चेतावनी।
सरकारका 2 वर्षे काम अधिनायकवाद उन्मुख भएको कांग्रेसको ठहर, जनअपेक्षा पूरा हुन नसकेको भनाई।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1600 भन्दा बढीको मृत्यु, 70,000 संक्रमित।
र इटालियन सिरी एमा एटलान्टा विजयी, रोमा 2-1 गोल अन्तरले पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।